आदरणीय दर्शकवृन्द सेवा नमस्कार। फेरि पनि म अर्को भ्लग लिएर यहाँ उपस्थित भएको छु। अहिले चाहिँ म चक्रघटी यायखा वडा क्षेत्र वडा कार्य समिति 678 67 साकेला थानमा आइपुगेको छु र यहाँको साकेला थानको बारेमा चाहिँ केही विवादित कुराहरू रहेछन् र यो कुराहरू चाहिँ हजुरसँग राख्नु मन लागेर मैले यहाँ जो यहाँ अनुभवी हुनुहुन्छ उहाँ दुर्गा राई र उहाँलाई चाहिँ मैले सोधेर उहाँको भनाइ चाहिँ यहाँ म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु।
हवस्, धन्यवाद। यो वास्तवमा यो साकेला थान चाहिँ सम्पूर्ण किराँत राईहरूको साकेलमा भूमि थान निर्मार्थ दाताहरू श्री बागवीर राई महेन्द्रनगर 9 रु 22,584, श्री रहरमान राई प्रकाशपुर 8 रु 10,190 रुपियाँ, जनश्रमदानबाट रु 11,999 रुपियाँ। स्थापित भएको मिति चाहिँ हाम्रो 2063 साल 8 महिना 18 गते भएको हो।
ए हजुर हजुर, त्यतिखेर है हाम्रो यहाँ पुर्खाहरूले चाहिँ यो गर्नुभएको।
अनि हजुर पुर्खाहरूले हामीहरूका अग्रजहरूले यसलाई चाहिँ सुरक्षित स्थान हाम्रो एउटा भूमि पूजा गर्ने हाम्रो इतिहास हामीले संरक्षण गर्नुपर्छ भनेर हामीले यहाँ स्थापना गरेको थियौँ। अनि तर यसमा चाहिँ अब पछि विवाद आयो।
ए हजुर हजुर।
यसलाई चाहिँ हामीले चाहिँ विशुद्ध यहाँ किराँती आयोगले चाहिँ साकेला थान भनेर मात्रै राख्नुपर्छ भन्दाखेरि अहिले त्यसमा चाहिँ यहाँका जन नागरिकहरूले चाहिँ केही पर्सेन्ट नागरिकहरूले चाहिँ शिव साकेला चिल्ड्रेन पार्क राखौँ नाम भनेर नामाकरण गर्नु खोजेर वास्तवमा त्यो यो पीडित अवस्थामा छ यतिखेर। यसलाई चाहिँ अहिले हामीले त्यो नाम हामीलाई मान्य नभएको कारणले गर्दाखेरि हामीले नराख्ने, हाम्रो जे थियो इतिहासको नाम हामीले पहिला सुरुवात राखेको स्थापना गर्दा त्यसैलाई नै राख्ने भनेर कुरा अठोट ल्याइरहँदाखेरि त्यो अहिलेसम्म हाम्रो यो साकेला दर्ता हुन सकेको छैन, या यताको नाम आउनु सकेको छैन, दुःखद घडी लाग्छ, यस्तो अवस्थामा छ।
ए ए किन उहाँहरूले चाहिँ त्यो शिव साकेला चिल्ड्रेन पार्क बनाउन खोज्नुभयो, के रिजन चाहिँ छ त?
उहाँहरूको भनाइअनुसार शिव साकेला राखेपछि चाहिँ शिव पनि तपाईँहरूकै आखिर किराँत राजा हो भन्ने खालको एउटा भावनात्मक कुराहरू उहाँहरूले ल्याउनु भएको छ। तर हाम्रो भनाइ चाहिँ यहाँको भनाइ चाहिँ होइन, त्यसरी होइन। हाम्रो विशुद्ध जुन थियो हामीले साकेला भनेर जुन भूमि पूजा गर्ने ठाउँ भनेर राखेको छ, हामी त्यसैलाई चाहिँ गर्न सके दर्ता गर्छौँ, नभएदेखि अब जहिले हुन सक्छ गर्न सकेको अवस्थामा गर्नेछौँ। अहिले हामी त्यसरी चाहिँ नाम शिव त्यो साकेला चिल्ड्रेन पार्क चाहिँ राख्न सक्दैनौँ भनेर पेन्डिङमा कुरा रहिरहेको छ।
ए अघि कतिले चाहिँ भनिराख्नु भएको थियो कि यो आर्थिक स्रोत पनि स्थानीय निकायबाट ल्याउनको लागिलाई पनि त्यो नाम राखियो भने चाहिँ आउँछ भन्ने केही कुरा पनि जोड्नु भएको भन्ने जस्तो कुराहरू गर्दो रहेछ।
हजुर हजुर हजुर, बाहिरबाट चाहिँ अहिले कुरा गर्दा आर्थिक सहयोगको माग गर्दाखेरि त्यो नाम राख्यो भने चाहिँ माथिल्लो स्थानबाट पनि त्यसको चाहिँ बजेट निकासा गर्न सकिन्छ, हामीलाई सहज हुन्छ भन्ने कुरा चाहिँ आएको थियो वास्तविकता कुरामा चाहिँ। तर हामीलाई चाहिँ त्यस्तो त्यो खालको सहयोग आउनुभन्दा बरु जे छ त्यही नै हामीलाई ठिकै छ भन्ने विचार गरेर हामीले त्यसलाई त्यतिकै स्थगित गरेर नाम चाहिँ हामीले गरेका छैनौँ र दर्ता पनि भएको छैन।
हजुर हजुर हजुर।
अनि यसलाई दर्ता गर्नलाई हामीलाई के कसरी कसैले सहयोग गर्नुहुन्छ कि भन्ने आशावादीमा नै छौँ हामी।
ए हजुर हजुर। यसलाई चाहिँ अहिले को लागिलाई चाहिँ यो हाल प्रयोगमा छैन कि कस्तो हो?
हो, यो प्रयोगमा छैन भन्दा पनि यो पूजासुजा हुँदाखेरि वार्षिक अब उधौली उभौली यहीँ हुने गर्छ।
ए
अनि अब हाम्रो राई जातिको उधौली उभौली वर्षमा 2 टाइम हुँदाखेरि निरन्तरै हुन्छ, निरन्तरै हुन्छ।
अहिले पनि निरन्तर नै गरिराख्नु भयो। ए ए ए हजुर हजुर। ए हजुर हजुर। यहाँ चाहिँ
हजुर
उहाँहरू पनि चाहिँ उ रहेछ नि होइन, यो सहयोगी नै हुनुहुन्छ, आर्थिक सहयोगी।
सबै हजुर सहयोगीहरू सबै यहाँहरू हुनुहुन्छ।
ए
अग्रज हाम्रो आर्थिक सहयोग गरिदिनु हुने अनि यहाँ पनि हुनुहुन्छ।
हजुर, यता पनि हुनुहुँदो रहेछ है।
हजुर यहाँ पनि हुनुहुन्छ। अनि जब हाम्रो साकेलाको पूजा गर्ने बेलामा चाहिँ हामीले अब आफ्नो सकेको अनुसार आफ्नो गच्छे अनुसार सबैले सहयोग गराएको गर्छौँ।
ए ए ए हजुर हजुर। अहिले चाहिँ यो स्थानीयबाट चाहिँ कुनै पनि बजेटहरू चाहिँ यसमा आएको छैन कि कस्तो छ?
अहिले स्थानीयबाट चाहिँ थाहा छैन मलाई, प्रदेशबाट चाहिँ अलिकति आएको थियो र तार घेरा गरियो।
ए हजुर।
स्थानीयबाट चाहिँ मलाई यसैलाई भनेर चाहिँ आएको मलाई यकिन थाहा छैन।
अनि यसको चाहिँ जिल्लामा के केसहरू पनि परिराखेको छ?
हजुर धेरै वर्ष अगाडि त निकै आवत जावत गरिराख्नु भएको थियो हाम्रो अग्रजहरूले होइन, यो यायोखाको टिमहरूले पहलको लागि।
हजुर हजुर।
अब अहिले चाहिँ त्यो संवाद त्यतिकै स्थगित छ, अहिले खासै केही पनि आएको छैन।
के निर्णय कतातिर के पुग्यो होला है?
निर्णय त थाहै छैन, निर्णय नै भएको छैन भन्ने कुरा सुनिन्छ।
ए हस्, धन्यवाद यस जानकारी राखिदिनु भएकोमा यहाँलाई। यहाँ चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर यही 6 नम्बर वार्डको हो, तर यो चाहिँ हाम्रो 6 नम्बर वार्ड त्यो मन्दिरदेखि उता, त्यो बाटोदेखि उता हो, यो बाटोदेखि उता, यहाँदेखि यता चाहिँ 7 नम्बर पर्छ।
हजुर, कति वडाको के हुनुहुन्छ? हजुर। ए
तर पनि 6 नम्बरका पनि छन् हाम्रा साथीभाइ।
मिलेर यसलाई साबिक महेन्द्रनगर चक्रघटीको जस्तो हिसाबले चाहिँ हामीले यसलाई संरक्षण गरिराखेका छौँ।
हजुर, सेवा, धन्यवाद है, यहाँले राखिदिनुहोस्।
हस्, धन्यवाद। हजुर।